血圧循環と心臓。 सिन्जोले कसरी काम गर्छ भनेर त अस्ति नै हेरिहाल्यौँ। अब त्यो सिन्जोले कसरी चाहिँ अब यो ब्लडलाई चाहिँ प्रेसर पम्प गरेर हाम्रो शरीरभरि नै पुर्याउँछ त रगत। यही यो डायग्राममा चाहिँ यो बारेमा देखाइएको छ। यो हाई भयो लङ्स हैन, हामीले जुन सास लिन्छौँ लङ्समा आउँछ। लङ्सको काम के हो भने अक्सिजनलाई लिने, रगतमा दिने, रगतलाई दिने र कार्बन डाइअक्साइडलाई रगतबाट तानेर मुखबाट फेरि फाल्ने काम गर्छ। यो हाई हो, हाई होमा चाहिँ यो यहाँनिर हाई हो भन्ने छ, त्यहाँनिर चाहिँ अक्सिजन टु कार्बन डाइअक्साइडमा चेन्ज गर्ने काम गर्छ है। सान्सो तो निसाङका तान्सो नो कोकाङ हो हैन, यहाँनिर सुरु हाई होमा है सान्सो र निसाङका तान्सोलाई चाहिँ कोकाङ गर्छ के हैन। सान्सो लिन्छ र दिन्छ र निसाङका तान्सो लिन्छ। फर्स्टमा त अब कहाँ जान्छ त यो? पहिला त O2 हैन, अक्सिजन भएको रगत चाहिँ कहाँबाट त हाइजोम्याकु हैन, सान्सो वा हाइजोम्याकु ओ थोरी सिन्जोहे, हाइजोम्याकु हैन, हाइजोम्याकु भन्ने खेक्काङ रक्तनलीबाट सान्सो चाहिँ रगत चाहिँ सान्सो भएको रगत चाहिँ आउँछ र सिन्जोको पहिला कहाँ जान्छ? सासिम्बोमा जान्छ है। सासिम्बोबाट सासिनछिचुमा आउँछ र सासिनछिचुबाट आएको रगत चाहिँ दाइदोम्याकुबाट चाहिँ शरीरभरि जान्छ है। शरीरभरि नै यो दाइदोम्याकु भन्ने जुन रक्तनली छ त्यहाँबाट चाहिँ शरीरभरि नै पुर्याउने काम गर्छ। अनि यो तल तल जुन छ तल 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 अब सबै ठाउँमा चाहिँ
शरीरको तलको भाग जुन खुट्टा छ, हातको टुप्पोदेखि लिएर खुट्टाको टुप्पोहरू, औँलाको टुप्पोहरू, औँलाबाट चाहिँ सबै रगतलाई चाहिँ प्योरिफाई गरेर अनि CO2 लिएर फेरि दाइजोम्याकु खेक्काङबाट जान्छ,
फेरि सिन्जोमा जान्छ है। सिन्जोमा रगतलाई यो CO2 भएको रगतलाई फेरि हाम्रो हार्टमा लिएर जाने काम कसले गर्छ? दाइजोम्याकु भन्ने खेक्काङ, त्यसले लिएर गएर पहिला कहाँ जान्छ? उसिम्बोमा जान्छ है। यहाँबाट यहाँ माथिबाट पनि सबै CO2 भएको यतै आउँछ। अनि त्यसपछि उसिनसिचुमा गएर उसिनसिचुमा तल झर्छ र त्यसपछि फेरि माथि यो भल्भ छ नि हैन, भल्भको नाम के थियो? सानसेङ बेन हैन। सानसेङ बेन र अर्को भल्भको नाम के थियो? हाइदोम्याकु बेन। त्योहरूले चाहिँ यो रगतलाई तल जान नदिने काम गर्छ। त्यहाँबाट फेरि माथि आएर यो हाम्रो हाईमा जान्छ है। CO2 हाईमा गएपछि अनि हामीले सास जब फेर्छौँ फाल्छौँ तब CO2 फाल्ने काम गर्छौँ। त्यसरी चाहिँ हाम्रो यो ब्लड सर्कुलेसनको काम भइरहेको छ। यो भएर हार्ट चाहिँ 24 घन्टा टिकै चलिरहेको हुन्छ है। एकचोटि पम्प गर्दाखेरि 70 देखि 100 मिली रगत चाहिँ हाम्रो शरीरमा पठाइरहेको हुन्छ।